नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण लगायतका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र अर्थात् 32वटै वडाका जनताहरूको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै मृगौला सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने र निःशुल्क स्वास्थ्य परीक्षण गर्ने कामको सुरुवात गर्ने छलफल गरेको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 32वटै वडाहरूमा मृगौला रोग सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल सम्पन्न भएको छ। राष्ट्रिय मृगौला उपचार केन्द्रका कार्यकारी निर्देशक एवं मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेसँग सो कार्यक्रम सञ्चालन गर्न महानगरले छलफल गरेको हो। कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको 32वटै वडाहरूमा मृगौला रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न तथा निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गर्न महानगर तत्पर रहेको बताउनुभयो। उहाँले मृगौला बचाउ अभियान अन्तर्गत महानगरले पनि विभिन्न कार्यक्रमको आयोजना गरी मृगौला रोग सम्बन्धी जनचेतना कार्यक्रमको सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो।
जनताको घर ढोलीमा सिंहदरबार ल्याउँछ भने तिमीले ल्याएनौ, फेरि सिंहदरबार हेर्न यहाँ आउनु पऱ्यो भने चाहिँ जनता घर ढोली पनि जाने गरिकन त्यो तयार चाहिँ गर्छौँ। हाम्रो पाटोको हामी जिम्मेवारी लिन्छौँ होइन। डाक्टर साहबले अब 30 जना एउटा टोलीमा चाहिँ 30 जना सबै गरेर होइन, त्यो डाक्टर साहबहरूको टोली कि मात्रै, त्यो अरू हाम्रो भोलिन्टियरको टोली पनि त्यही हो, 30 जना हुनेको।
डक्टर, नर्स, टेक्निसियन सबै हिसाबले चाहिँ आउँछ। हो,
डाक्टर साहबको टोली मात्र 30 जना कि जस्तै अब त्यहाँ जस्तै हाम्रो त्यहाँ वडामा गएर चाहिँ वडा अध्यक्ष, वडा सदस्यहरू हुन्छ, त्यहाँ सामाजिक परिचालक हुन्छ, त्यहाँको चाहिँ अब जस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरू, उनीहरूलाई पनि हामी परिचालन गर्छौँ।
हाम्रो मात्रै टोली
कार्यक्रममा मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेले नेपालको 3 करोड जनसङ्ख्या मध्ये 3 लाख मानिसहरूलाई मृगौला सम्बन्धी समस्या हुन सक्ने अनुमान गरिएको बताउनु भएको छ। उहाँले नेपाल जस्तो विकासोन्मुख मुलुकमा जनचेतनाको कमीले मृगौला रोगीहरूको संख्या बढ्दै गएकाले यस्ता शिविरहरू सञ्चालन गर्न लागि बताउनुभयो।
30 लाखको 3 लाख व्यक्ति किडनी बिगाएर बसिरहेछ भने मतलब हाम्रो महानगरपालिकामा भने त हजारौँमा सङ्ख्याहरू के छन्, स्वस्थ बन्न बसेका छन् तर रोगी छन्। ती रोगीलाई कसरी पत्ता लगाउने? जा भन्दा जाँदैन, मलाई के भएकै छैन भन्छ, ठुलो कुरा होइन। भनेपछि के गर्नु पर्यो भने हाम्रो 32वटै वडामा हामीले कार्यक्रम सञ्चालन गर्नु पर्यो। हाम्रो चाहिँ सो त्यो हामी तपाईँले भन्नुहुन्छ आफैले त्यो जानिहालिहाल्छ, गर्दै भइहाल्छ नि भन्नुभयो होला तपाईँले, हामी स्वीकृति दिन्छौँ भनेर। सबभन्दा गाह्रो हामीलाई चाहिँ के रहेछ भने त्यो सबै जुटाएर, गाडी जुटाएर, स्टाफहरूलाई सबैलाई जुटाएर त्यो ठाउँमा पुर्याउने, त्यहाँ काम गरेर उनीहरूलाई फेरि त्यो खाना खुवाएर फर्काउने, यो नै सबै महाभारत रहेछ।
काठमाडौँ महानगरपालिकाको 32वटै वडामा सञ्चालन गरिने सो कार्यक्रम 2077 साल वैशाखबाट सुरुवात गर्ने र शिविरमा प्रत्येक वडाका करिब 500 जनाको निशुल्क स्वास्थ्य परीक्षण गरिने जनाइएको छ। प्रत्येक मानिसहरूको रक्तचाप, उचाइ, तौल तथा पिसाबमा प्रोटिनको मात्राको परीक्षण गर्ने र कुनै समस्या देखिएमा अस्पतालमा परीक्षण गर्न लगाइने बताइएको छ। शिविर सञ्चालन गर्न महानगरको तर्फबाट 7 जना र राष्ट्रिय मृगौला उपचार केन्द्रका 30 जनाको प्राविधिक टोली रहनेछन् भने प्रत्येक वडामा करिब 75,000 खर्च हुने महानगरले अनुमान गरेको छ। महानगरको वडाहरूमा शिविर सम्पन्न भए पश्चात सामुदायिक तथा निजी विद्यालयहरूमा पनि मृगौला रोग सम्बन्धी जनचेतना तथा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने महानगरको योजना रहेको छ। संसारभर 10% मानिस मृगौला सम्बन्धी समस्याबाट पीडित छन्। यस तथ्याङ्कको आधारमा नेपालमा पनि कुल जनसङ्ख्याको 10 देखि 13% मानिसमा मृगौला सम्बन्धी समस्या रहेको राष्ट्रिय मृगौला उपचार केन्द्रको तथ्याङ्कले बताएको छ। मृगौलालाई स्वस्थ राख्न वर्षमा एकपटक स्वास्थ्य परीक्षण गर्न चिकित्सकहरूले सुझाव दिएका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 12 स्थित टेकुमा काठमाडौँ महानगरपालिकाले आफ्नै भवन निर्माण गर्ने नक्साको प्रस्ताव गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको सहरी पूर्वाधार विकास विभागका इन्जिनियर प्रेम बहादुर श्रेष्ठले टेकुमा निर्माण हुने महानगरपालिका कार्यालय भवनको प्रस्तावित नक्सा पेश गर्नुभएको छ। बिहिबार महानगरका प्रमुख विद्यासुन्दर शाक्य समक्ष उहाँले भवनको प्रस्तावित नक्सा पेश गर्नुभएको हो। नक्सा बुझ्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भवन बनाउँदा सेवाग्राही तथा कर्मचारीहरूलाई पार्किङको लागि पर्याप्त स्थान हुनुपर्ने बताउनुभयो। उहाँले भवनको प्रस्तावित नक्सामा आवश्यक फेरबदल गरी तुरुन्त भवन निर्माणको कार्य थालनी गर्न आग्रह समेत गर्नुभयो।
अब त्यहाँ हामीले भवन बनाउँदाखेरि कमसेकम त्यहाँ आउने स्टाफहरूको गाडी त्यहीँ छिर्नु पऱ्यो, अनि सेवाग्राहीहरूको पनि त्यहीँ छिर्नुपर्ने स्थिति भयो। त्यो सडक पेटीमा चाहिँ गाडी राख्न नपाउने गरी भनेका थियौँ। त्यसैले म नगर प्रहरीमा उता पठाउने भनेको, नगर प्रहरी उता पठाउने भनेको आशा के भने यतातिर पार्किङ भवन बनाउने भनेर पहिला पनि हामीले भने मुद्दा भइरहेको हुनाले त्यहाँ दुईवटा पार्किङ भवन बनाउने भनेका थियौँ। एउटा न्यु रोडमा हामीले पार्किङ भवन बनाउनु भएको थियो, जुन टेन्डर प्रक्रिया भएर विवाद भएर त्यहाँ रोकेको, र यता चाहिँ 7 रोपनी जग्गा हाम्रो छ, यहाँ पार्किङ भवन बनाउँछु भनेको छु मैले, होइन। त्यो बनाएअनुसार पहिला गर्ने मुद्दा भइरहेकोले त्यो बाहेक अब मुद्दा चाहिँ टुङ्गिसक्यो। अब मुद्दा टुङ्गिसक्यो कि मैले अस्ति कसलाई भन्नु त भने चाहिँ पार्किङ भवनको लागि अब डिजाइन गर्ने हाम्रै पैसाले बनाउने, त्यसपछि कसरी सञ्चालन गर्ने हो गर्ने।
भवनको प्रस्तावित नक्साको भुइँ र पहिलो तल्लामा नगर प्रहरीको आवास रहनेछ भने दोस्रो तल्लादेखि आठौं तल्लासम्म महानगरको विभागहरू रहने उल्लेख गरिएको छ। तर नगर प्रहरीहरूलाई हाल बसिरहेको स्थानमा नै व्यवस्थापन गर्न सकिने वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुलीले सुझाव दिनुभएको छ।
नगर प्रहरीहरूको लागि त त्यहाँ व्यवस्थापन गर्नु राम्रो होइन र?
त्यो पनि सकिन्छ, त्यो पनि गर्ने हो भने होइन, मेकानिकल होइन, अहिले बसेको।
मेकानिकल सेक्सनतिर।
नयाँ भवन निर्माण प्रस्ताव गरिएको सो स्थानमा हाल वातावरण विभाग, मिसिल शाखा, मेकानिकल शाखा र नगर प्रहरीको आवास रहेको छ। प्रस्तावित नक्सा अनुसार भवन 8 तल्लाको हुनेछ। भवनमा 50वटा गाडी र 100वटा बाइक पार्किङ गर्न मिल्ने 20,000 वर्ग फुटको बेसमेन्ट रहनेछ भने विभागको भवन र मेकानिकल शाखाको बीचमा पुलको निर्माण गरी दुईवटा भवनलाई जोडिने सहरी पूर्वाधार विकास विभागका इन्जिनियर प्रेम बहादुर श्रेष्ठले जानकारी दिनुभयो।
त्यसपछि पार्किङ दुवै ग्राउन्डमा र बेसमेन्ट गरेर दुवै गरेर 80वटा गाडीको हाम्रो कन्सेप्ट हो, तल 50वटा माथि 30वटा। अनि एउटा ब्रिजको कन्सेप्ट छ जुन चाहिँ हामी मेकानिकल डिपार्टमेन्ट र मेकानिकल र हाम्रो यो अहिलेको बिल्डिङलाई जोड्छौँ ब्रिज मार्फत। मेकानिक्स वर्कसप त्यहीँ हुन्छ, तर डिपार्टमेन्टको हाम्रो जुन डिपार्टमेन्ट काम चाहिँ एउटा अहिलेको बिल्डिङबाट हुन्छ, त्यो चाहिँ ब्रिजले कनेक्ट गर्छ। अनि बेसमेन्टमा हामीले अलिकति 5000 4500 स्क्वायर फिट जतिको हामीले यो तथ्याङ्कको लागि हामीलाई किन त्यहाँ स्पेस नपुगिरहेको जस्तो भएर अलिकति अथवा स्टोर जे पनि राख्यो भने गरिरहेको छ भने, अनि दोस्रो तल्लाबाट चाहिँ हाम्रो डिपार्टमेन्ट बिल्डिङ सुरु हुन्छ।
निर्माण पश्चात सो भवनमा महानगरले आफ्नो कार्यालय सँगसँगै विभिन्न प्रयोजनका लागि भाडामा समेत दिन सकिने प्रस्तावमा उल्लेख गरिएको छ। 4 रोपनी क्षेत्रफलमा निर्माण हुने भवनको लागत करिब 60 करोड हुने अनुमान गरिएको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को कार्यालयले महिलाहरूको सिप र अन्य क्षमता अभिवृद्धिका लागि के कस्ता काम गरेको छ र कसरी गरिरहेको छ भन्ने विषयको जानकारी अबको पालोमा।
भौतिक, आर्थिक, सामाजिक र ऐतिहासिक सम्पदा संरक्षण एवं विकासलाई सँगै समान रूपमा अगाडि बढाए सर्वाङ्गीण विकास हुने गर्दछ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र भौतिक विकाससँगै सामाजिक विकासका कामलाई पनि सँगै अगाडि बढाइरहेको देख्न सकिन्छ।
महानगरका सम्पूर्ण वडाहरू भौतिक विकाससँगै सामाजिक विकासका काममा निरन्तर अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिकाको क्षेत्रफल र जनसङ्ख्याका आधारमा ठूलो वडामा पर्दछ वडा नम्बर 32। महानगरका अन्य वडाहरू जस्तै यो वडा कार्यालयले पनि विभिन्न काम गर्दै आइरहेको छ। वडा कार्यालयले भौतिक विकासतर्फ जनताको आवश्यकता र माग बमोजिम सडक कालोपत्रे गर्ने, ढल व्यवस्थापन, खानेपानी, सरसफाई, सडक बत्ती जडान लगायतका काम गर्दै आएको छ। चालु आर्थिक वर्षमा विगतका वर्षमा गर्न नसकेका अधुरा अपुरा कामलाई पूर्णता दिने योजना अनुरूप काम गरिरहेको बताउनुहुन्छ वडा नम्बर 32 की सदस्य हिरादेवी पोखरेल।
यो आर्थिक वर्षमा विगतमा गर्न बाँकी रहेका कामहरू योजनाबद्ध ढङ्गले हामीले क्रमशः काम गर्दै अगाडि बढिरहेछौँ। जस्तै विकास निर्माणका कुराहरूमा भन्नुपर्दा पार्कहरू निर्माण, त्यस पछाडि ढल, कालोपत्रे, जति पनि मेलम्चीले बिगारेका बाटाहरू त केही बाँकी नै छन्, अरू बाँकी जुन गर्नुपर्ने कामहरू थिए ती चाहिँ हामी क्रमशः गरिरहेछौँ।
काठमाडौँ महानगरपालिकाले सामाजिक विकास विभाग मार्फत सामाजिक विकासका क्षेत्रमा समेत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। महानगरले महिला लक्षित विकासका गतिविधि सञ्चालन गर्न र महिलालाई त्यस्ता गतिविधिमा प्रभावकारी रूपमा सहभागी गराउन वडा महिला समिति गठन गरी काम गर्दै आइरहेको छ। सामाजिक विकास अन्तर्गत वडा नम्बर 32 ले महिला उत्थान, विकास र आयमूलक तालिम प्रदान गर्दै आइरहेको छ। वडा कार्यालयले महिला सशक्तिकरण, नेतृत्व विकास, महिला उद्यमी, स्वरोजगार तथा महिलाको क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। वर्तमान समयमा महिलाको मुख्य समस्या आर्थिक उपार्जनको क्षेत्रलाई लिन सकिन्छ। वडा कार्यालयले महिला लक्षित विभिन्न काम गर्दै आए पनि दीर्घकालीन आय स्रोत सम्बन्धीका कार्यक्रम सञ्चालन गर्न नसकेको स्वीकार गर्दै वडा सदस्य पोखरेल यसो हुनुको मुख्य कारण बजेट अभाव रहेको बताउनुहुन्छ। साथै आगामी दिनमा समस्या समाधानका लागि प्रयास गर्ने उहाँको भनाइ छ।
अब यो क्षेत्रमा महिलाहरूको समस्या त हेर्नु सबैभन्दा ठुलो कुरा आर्थिक उपार्जन नै हो, हैन? जबसम्म महिलाहरू स्वरोजगार हुँदैनन् तबसम्म आर्थिक विपन्न हुने बित्तिकै त सबै समस्या त्यसै पनि आइहाल्यो। र हामीले आर्थिक रूपमा चाहिँ उनीहरूलाई स्वरोजगारमूलक तालिम दिएर दीर्घकालीन चाहिँ आयस्रोत हुने खालको कार्यक्रममा चाहिँ हामी लान सकेका छैनौँ, किनभने त्यो गर्नको लागि तालिम पनि अलि लामो समय दिनुपर्ने हुन्छ, अनि त्यही खालको छनौट पनि हुनुपर्यो, त्यो गर्नको लागि बजेट पनि पर्याप्त हुनुपर्यो। त्यो खालको समस्याले गर्दाखेरि चाहिँ हामीले त्यतातिर जान सकेका छैनौँ। तर अब चाहिँ हामीले त्यो पनि गर्नुपर्छ, बरु सीमित महिला नै किन नहोस्, दीर्घकालीन तालिम दिने र त्यो स्वरोजगारमा परिणत होस् र महिलाहरूले त्यसलाई चाहिँ कम्तीमा आफ्नो पेसा व्यवसाय बनाउन सक्ने, सिकेको कुरालाई चाहिँ पेसा व्यवसाय बनाउन सक्ने हिसाबले लानुपर्छ।
आधा आकाश ओगटेका महिलाको विकास बिना समाजको पूर्ण विकासको परिकल्पना गर्न सकिँदैन। स्वरोजगार र आर्थिक उपार्जनको क्षेत्रमा समेत महिलालाई सहभागिता गराए छिट्टै नै आर्थिक समृद्धि हासिल गर्न सकिने पक्का छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।